सो त्यस्तै गरी क्लास 10 को one of the very important topics हामीले पढ्छौँ कि अप्सनल म्याथको ट्रिग्नोमेट्री भन्ने च्याप्टर। यसमा के पढ्छौँ त? पहिला बुझ्छौँ फर्मुला बन्यो कसरी, फर्मुलाको बेसिक पहिला बनावट भएर है। सो त्यसपछि मल्टिपल एङ्गल पढ्छौँ। बेसिकली हामीले यसमा डिस्कस सब मल्टिपल र सब मल्टिपललाई डिस्कस गर्छौँ, जसमा मल्टिपलमा भनेको के हो त, मल्टिपल भनेको के हो त, एउटा एङ्गलको थुप्रै त्यो एङ्गल्सहरूको डेरिभेसन हुन्छ। जस्तै ए मानौँ ए भन्ने एउटा एङ्गल छ भने, if A be the angle, A भन्ने एङ्गल छ भने, एउटा एङ्गल ए छ भने then 2A, 3A and 4A are called as multiple angle। यसैले हामीले के भन्छौँ त? मल्टिपल एङ्गल भनेर भन्छौँ है। सो यसो अलि इङ्क सकिएको छ, म अर्को मार्कर चेन्ज गरेँ है। ल हेरौँ, यो सब के हो त? मल्टिपल्स एङ्गल्स हो सब। सो योभन्दा अगाडि हामीले कन्सेप्ट केबाट लिन्छौँ त? हेरौँ है। साइन ए प्लस बीको फर्मुला मैले के योभन्दा अगाडि 9 क्लासमा पनि पढ्नुभयो होला। सो यसको फर्मुला भनौँ, साइन ए इन्टु के हो रे? Sine A into cos B plus cos A into sine B। यो त हामीले फर्मुला पढेको थियो हो। सो फर्स्टमा मैले यसको पहिला टु ए को निकालेँ। साइन मैले ए को ठाउँमा के राखेँ त? बीको इक्वल टु बीको ठाउँमा मैले ए राखेँ। सो ए र बी रिप्लेस गरेँ। सो it will becomes के भइदिन्छ? साइन टु ए हो, साइन टु ए। सो बीको ठाउँमा अब के आउँछ त? ए आउँछ। So sine A into cos के भयो त? बीको ठाउँमा के भयो त? जब ए इक्वल टु के हुन्छ? बी। जब ए र बी बराबर भयो भने, ए र बीलाई मैले बराबर बीको ठाउँमा ए राखिदिएँ भने के भयो त? ए। सो यहाँ पनि बीको ठाउँमा के हुन्छ त? ए। सो कस ए भयो plus cos A into cos sine बीको ठाउँमा के आयो त? Sine A. So यसो हेर्दाखेरि xy plus xy भयो कि नै? Sine A into cos A plus sine A into cos A के भयो त? Two sine A into cos A। So कसरी जोडियो त? जस्तै हामीले एक्सवाई प्लस एक्सवाई जोडेर के भयो त? टु एक्सवाई लेख्छौँ नि, यो पनि त्यसरी नै जोडेको त हो। सेम प्रोसेस त लगायो त। कोफिसियन्ट यहाँ केही छैन भने वान हुन्छ। सो वान प्लस वान के भयो त? Two sine A into cos A भयो है। सो यसरी। सो पहिला एक्सप्लेनेसन सुरुबाटै गरौँ है, जेरोबाट बेसिकबाटै बुझ्नुहोस् के। बेसिक नै आएन भने के हुन्छ त? इक्जाममा कहिलेकाहीँ कन्फ्युज भयो। हामीले पो थाहा छ त साइन ए प्लस बीको formula sine A cos B plus cos A into sine B। यहाँ प्लस छ भने प्लस, यहाँ माइनस भइदियो भए साइन ए माइनस बीको भइदियो भए के हुन्छ? Sine A into cos B minus cos A into sine B हुन्थ्यो है। सो यो भयो हाम्रो बेसिक फर्मुला। सो यो के को फर्मुला भयो त? साइन टु ए को फर्मुला हामीले two sine A into cos A एउटा प्रुभ गर्यो। त्यस्तै गरी अब जाम त के कोमा? कसमा। अब त्यसो भए मलाई कुनै साथीले फर्मुला भनिदिनुहोस् के को त? कस ए प्लस बीको फर्मुला के हो? कस ए प्लस बीको formula cos A into sine B। यसमा के हुन्छ त? यहाँ प्लस छ भने माइनस हुन्छ है, माइनस साइन ए इन्टु के भयो त? Cos B. So जब ए र बीको ठाउँमा मैले जब cos A plus A two A राखिदिएँ भने, यहाँ जब ए बीको ठाउँमा ए राखिदिएँ भने कस टु ए को फर्मुला के होला त? सो बीको ठाउँमा ए राखौँ into sine A cos A into sine B, sorry, यसको formula cos A into cos B हुन्छ है। How can I forget? Cos A into cos B minus sine A into sine B। So त्यसो भए हामीले यहाँ के लेख्न पाइयो त? कस बीको ठाउँमा cos A minus sine A into sine बीको ठाउँमा sine A। So x into x जसरी एक्स स्क्वायर हुन्छ भने cos A into cos A भनेको cos square A minus sine square A चाहिँ यो चाहिँ के भयो त? कस टु ए को फर्मुला भयो। अब यहाँबाट हेरौँ है, यो त एउटा फर्मुला भयो, यहाँबाट अर्को फर्मुला निकालौँ। कस टु ए को अर्को फर्मुलाहरू के हुन्छ त? अल्टरनेटिभ मैले कस स्क्वायर ए भनेको हामीले योभन्दा अगाडि के पढ्यो होला त? Sine square theta plus cos square theta भनेको के हुन्छ रे? वान हो। सो कस स्क्वायर यो साइन स्क्वायर उता गयो भने के हुन्छ त? Minus one minus sine square। So cos square थिटामा मैले one minus sine square theta लेख्दा पाइन्छ कि नै? So you can also write one minus sine square minus sine square A भनेको माइनस वान माइनस वान के हुन्छ त? माइनस टु ए हुन्छ कि नै? टु साइन स्क्वायर ए भयो।
जस्तै minus x and minus x के हुन्छ त? Minus minus plus minus two x हुन्छ कि नै? त्यसरी त हो। Minus sine square A into minus sine square A भनेको टू साइन स्क्वायर ए भयो के। यहाँ अगाडि केही छैन भने वान वान हुन्छ नि त। सो यो अर्को फर्मुला आयो कस टू ए को फर्मुला साइनको फर्ममा हो। सो यो माइनसलाई मैले यता ल्याइदिएँ भने यो त एउटा फर्मुला भयो हो। अब यो माइनसलाई मैले यता ल्याइदिएँ भने के हुन्छ त? टू साइन स्क्वायर ए, यो प्लस कस टू एलाई उता गऱ्यो भने one minus cos two A, यो अर्को फर्मुला भयो है। मेन चाहिँ फर्मुला यहीँबाट भनेको कस टू एलाई one minus sine square A लेख्न पाइयो, अथवा मैले यहाँ यदि कसलाई साइनमा नचेन्ज गरेर कस टू ए को फर्मुला कस स्क्वायरलाई कस स्क्वायरै राखौँ ले, माइनसमा माइनस, अब ब्राकेट हालौँ। साइन स्क्वायर भनेको यो साइन स्क्वायर भनेको यो कस स्क्वायर उता गयो भने के हुन्छ त? Minus. So one minus cos square लेख्न पाइयो, one minus cos square A. So अब यसो निकाल्दाखेरि के पाइयो त? Cos square A minus into plus minus one, so minus into minus के भयो त? Plus cos square A. So it will gives you the result cos square plus cos square के भयो त? Two cos square A minus one. यो अर्को फर्मुला भयो कस टू ए को है। सो यो माइनसलाई यता ल्याइदियो भने के हुन्छ त? वान प्लस कस टू ए भनेको टू कस स्क्वायर ए हो भनेर हामीले यो फर्मुलाहरू मात्रै भन्यौँ है। सो के बुझ्नु भन्दाखेरि कस टू ए भनेको two cos square A minus one. So यो अब कहिलेकाहीँ के लाग्दिन्छ त? टू कस स्क्वायरको ठाउँमा हामीले यो राख्न पाइयो, वान प्लस कस टू ए भनेको टू कस स्क्वायर ए हो। सो यो माइनसलाई यता पठाइदिएको त, अथवा one minus two sine square A भनेको कस टू ए को फर्मुला। मेनली हामीले के बुझ्नु, एउटा यो फर्मुला, एउटा यो, यही बुझ्यो भने त यहाँबाट यो डिराइभ गरेको त। कस स्क्वायर चाहियो भने वान माइनस साइन स्क्वायर राखिदियो, one minus cos sine square राख्यो भने कसको फर्ममा चाहिएको छ भने यो कसलाई जस्ताको त्यस्तै यो साइनलाई चेन्ज गर्यो भने two cos square A minus one हुन्छ भनेर चाहिँ यो चाहिँ फर्मुला। सो के बुझ्नु भन्दाखेरि कस साइनको फर्ममा लेख्दैन माइनस वान, वान अगाडि हुन्छ नि, त्यसमा माइनस टू हुन्छ। कस टू को फर्मुलामा के गरिन्छ, कसलाई चेन्ज गरेन भने two cos square A minus one लास्टमा भइदिन्छ। यति चाहिँ यो एउटा फर्मुला, दुईवटा फर्मुला, एउटा यो मेन चाहिँ तिनवटा फर्मुला है। यहाँबाट यो फर्मुलाहरू सबमा सब फर्मुलाहरू त डिभाइड भएको हो त, मेन फर्मुला याद भयो भने त हामीले केही गाह्रो छैन है। सो यो भयो त कस टू ए को फर्मुला तिनवटा हामीले निकाल्यो। साइनको एउटै, साइन टू ए को फर्मुला एउटै मात्रै निकाल्यो, two sine A into cos A. पहिला बेसी बुझौँ के, फर्मुला कहिलेकाहीँ बिर्सिन्छौँ, इक्जाममा बिर्स्यो भने त्यसरी फ्याट्टै निकाल्न सकियो त है। सो अब अर्को टेनवाला, सो अब हेरौँ के को त टेनको फर्मुला है। टेन टू ए को फर्मुला डिराइभ गरिदिउँ न त हो। टेन टू ए भनेको मैले के भनेको थिएँ अरे, sine two A by cos A, अथवा टेन ए प्लस बीको पहिला फर्मुलाबाट निकालिदिउँ। टेन ए प्लस बीको फर्मुला के हो रे? Tan A plus tan B divided by one minus tan A into tan B. So यदि मैले ए को ठाउँमा बीको ठाउँमा ए राखेँ भने के भयो त? Sine tan two A equal to यहाँ पनि के भयो त? टेन ए प्लस टेन बीको ठाउँमा अब के आयो त? A divided by one minus tan A, बीको ठाउँमा के आयो रे? ए हो। Tan A plus tan A भनेको दुईवटा टेन ए भयो, divided by one minus x into x x square हुन्छ भने tan A into tan A भनेको के भयो त? टेन स्क्वायर ए। यसरी दुईवटा फर्मुला आयो, टेन ए को फर्मुला लेख्यो है। सो यो के को फर्मुला भयो त? टेन टू ए को formula two tan A by one minus tan square A. कसरी आयो त? टेन ए प्लस बीको फर्मुला थाहा छ भने यहाँ ए को ठाउँमा बीको ठाउँमा ए राखिदिउँ, two tan A one minus tan square A भइ नै हाल्यो। यो के भयो त? टेन ए को फर्मुला। त्यस्तै गरी कटको फर्ममा हामीले याद गर्नै पर्दैन कि, कटको फर्मुला कटको फर्ममा किन याद गर्नु पर्यो? यसैले रेसिप्रोकल गऱ्यो भने त भइहाल्छ नि त। यो टेन ए भनेको के हो त? One by two by cot A भनेको ए हो कि नै? Cot A divided by one minus tan square A भनेको one by cot square A हो कि नै? यो हो नि त, वान बाई कट ए भनेको टेन ए। त्यसले रेसिप्रोकल गर्ने त हो। यसलाई म divided by two cot square A, cot square A minus one divided by cot square A. So मैले यहाँ एउटा लेख्न बिर्सेँ, डिभाइडेड बाई के भयो त? कट ए डिभाइड भएको थियो हो, टु इन्टु, हजुर हुन्छ एकैछिन है। सो यतापट्टि देखिएको थिएन, यता गरौँ है। सो टेन टू ए भनेको वान बाई मैले उल्टाइदिएँ कट टू ए है, यसलाई उल्टाइदिएँ भने के हुन्छ त? Two tan A divided by one minus tan square A हो। सो यसलाई तलमाथि गरिदिउँ, अब रेसिप्रोकल गरेँ यसलाई, रेसिप्रोकल मैले कट टु ए लेख्दाखेरि यो के भइदिन्छ त? यो माथि जान्छ गइदिन्छ, 1 minus tan square A divided by 2 tan A है। रेसिप्रोकल जस्तै 1 by x equal to 2 by 3 छ भने हामीले के गर्छ त? क्रस मल्टिप्लाई गरे पनि भयो अथवा x equal to 3 by 2 लेख्न पनि पाइयो है। तल यहाँ उल्टायो भने यसलाई पनि तल माथि रेसिप्रोकल गर्न पाइयो। आखिरमा एक्स इन्टु 2 2 एक्स भइदिन्छ, 1 इन्टु 3 भनेको 3 भइदिन्छ। सो 2 आखिर आएर डिभाइड नै हुने है, एक्सको भ्यालु 3 नै हुने। सो यसरी डिभाइड गऱ्यो भने मैले कटमा चेन्ज गरिदिउँ त, टेन स्क्वायर भनेको 1 बाई कट स्क्वायर ए हो कि नै, divided by 2 into tan A भनेको 1 बाई कट ए। सो अब हेरौँ, यो कट स्क्वायर यता आएर के हुन्छ त? कट स्क्वायर ए मल्टिप्लाई हुन्छ, minus 1 divided by cot square A। यो कट ए के भइदिन्छ त? माथि जान्छ, cot A divided by 2। एउटा कट ए एउटा कट ए क्यान्सल भयो। So cot square A minus 1 divided by के भयो त? 2 कट ए। यो चाहिँ के भयो त? फर्मुला कटको फर्ममा है, कट टु ए को फर्मुलामा। तर बेसिकली हामीले साइन कस र टेनको मात्रै फर्मुला भयो भने त रेसिप्रोकल गर्न चाहिँ सकिहाल्छौँ त, किन यति फर्मुला बिना काममा धेरै घोक्नु पर्यो है। सो अब अर्को फर्मुलामा जाऊँ अगाडि, हामी देखेकै छ ल। त्यस्तै गरी अब टेन टु ए को फर्मुला अर्को डिराइभ गरौँ है। टेन टु ए को अर्को फर्मुला अथवा साइनलाई, यो त फर्मुला टेनको भइ नै हाल्यो, साइन टु एलाई अब टेनको फर्मुलामा पनि डिराइभ गरिदिउँ भने त साइन टु ए को फर्मुला के हो रे? 2 sine A into cos A हो कि नै? सो मैले यसलाई 2 sine A cos A, तल मैले केही छैन भने 1 होला कि नै? तल cos square A plus sine square A थप्दा केही फरक पर्ला त? साइन स्क्वायर ए, आखिरमा sine square plus cos square भनेको 1 नै हो, यो भनेको त्यही रिजल्ट हो। अब मैले टेनमा चेन्ज गर्नु पर्यो, टेनको फर्ममा यदि ल्याउनु छ भने यो के गर्नु पर्ला त? यहाँ चाहिँ साइनले हैन, साइन कस स्क्वायर एले के गरौँ त? डिभाइड गरौँ। 2 sine A into cos A divided by, मैले यहाँ पनि cos square A dividing denominator and न्युमिनेटरमा cos square एले डिभाइड गरिदिउँ, cos square plus sine square एले यहाँ पनि कस स्क्वायर ए दुइटै साइडमा। आखिरमा यो कस स्क्वायर कस स्क्वायर काट्ने हो। सो हेरौँ त, एउटा कस एउटा कस काटियो हो, यहाँ के हुन्छ? कस ए कस ए थियो, एउटा कस र एउटा कस काटियो, त 2 इन्टु साइन बाई एउटा कस त बाँकी भयो, 2 into sine by cos भनेको के हो त? Sine A by cos divided by यो कस स्क्वायर कस स्क्वायर छुट्याइदिउँ है, cos square plus cos square के हुन्छ त? काटिन्छ, divided by sine square plus cos square भयो, के भयो त? बाँकी भयो हो, sine square by cos square हो। So 2 into sine by cos भनेको 2 tan A divided by 1 plus के भयो त? Sine square by cos square भनेको टेन स्क्वायर ए। यसरी 2 tan A by 1 plus tan square A चाहिँ फर्मुला आएको हो है। बुझ्नुभयो सबैले? अब हेरौँ अर्को कस टु ए को फर्मुला टेनको फर्ममा ल्याऊँ है। कस टु ए को फर्मुला के थियो रे? कस स्क्वायर ए माइनस के लेखिदिएँ मैले? साइन स्क्वायर ए थियो, यो फर्मुला थियो कि नै? मैले के तल के छ भने, तल 1 छ भने मैले sine square plus cos square लेख्दा केही फरक पर्ला त? केही फरक पर्दैन। यहाँ पनि अब के ल्याउनु पर्यो त? अब टेनको फर्ममा ल्याउनु पर्यो भने कस स्क्वायर तलमाथि डिभाइड गरिदिउँ, cos square A minus sine square A divided by यसलाई पनि कस स्क्वायर एले डिभाइड गरिदिउँ, divided by sine square theta plus cos square A भन्नेलाई पनि के गरौँ? कस स्क्वायरले डिभाइड गरिदिउँ। सो हेरौँ, कस स्क्वायर यो कस स्क्वायर कस स्क्वायर छुट्याउ त, मैले छुट्याएर पनि एकचोटि देखाइदिन्छु, तपाईँहरूले झोकिनु होला। आखिरमा cos square plus cos square minus sine square A by cos square, यसलाई छुट्याउँदा केही फरक पर्छ त? छुट्टै छुट्टै गर्दै यो सेम छ, लाइक टर्म छ भने आखिरमा एलसिएम लिँदा एउटै त लिनु पऱ्यो त, एउटै आउँछ। अनि यो जस्ताको त्यस्तै यसलाई पनि छुट्याइदिउँ, sine square A divided by cos square A plus cos square A divided by cos square A। यो र यो क्यान्सल, 1 माइनस के भयो त? Sine square by cos square भनेको 1 minus tan square A, sine square by cos square भनेको टेन स्क्वायर, टेन स्क्वायर यो के भयो त? प्लस 1। सो यहाँबाट फर्मुला के हामीले लेख्न पाइयो त? It means that यतिको लेख्न के पाइयो त? कस टु को फर्मुला मैले यसलाई यहाँ माथि लेखिदिएँ। कस टु भनेको 1 minus tan square A divided by 1 plus tan square A है। सो यो चाहिँ फर्मुला कस टु एको formula 1 minus tan square A by 1 plus tan square A, sine two एको टेनको formula 2 tan A by 1 plus tan square। जहिले पनि तल 1 प्लस टेन ए स्क्वायर दुइटैमा छ, तर यहाँ साइनमा के भइदिन्छ 2 टेन ए, तर यहाँ के भइदिन्छ त 1 minus tan square A भइदिन्छ है। सो यहाँ 1 minus tan square A plus 1 plus tan square A, यो चाहिँ कस, यो एउटा फर्मुला भयो, यो कसको भयो, यो साइनको भयो। यति चाहिँ फर्मुला हाम्रो भयो है। मल्टिपल्स एङ्गलको तिन चारवटा फर्मुला मात्रै सम्झिनुहोस्। त्यसो भए सब मल्टिपलको फर्मुला पनि एकैचोटि बुझिहालौँ है। सब मल्टिपल्स भनेको के हो? सब डिभिजन त हो। सब मल्टिपल्समा मल्टिप्लाई हुन्छ, एमा मल्टिप्लाई हुन्छ, A into 2 2 A, A into 3 3 A, A into 4 4 A भयो। तर सब मल्टिपलमा के हुन्छ त? डिभाइड हुन्छ। ए को सब मल्टिपल के भयो त? डिभाइड ए बाई 2 होला, ए बाई 3 होला, ए बाई 4 भनेको यो सबै के भयो त? A by 5, A by 6 sub multiples भयो। त्यसो भए सर मैले साइन टु एको फर्मुला के बनाएको थिएँ अरे? साइन टु एको formula 2 sine A into के फर्मुला, यो सबै चार्ट पेपरमा एकचोटि बनाएर नोट आउट गर्नु होला है सुत्ने बेडको अगाडि, अनि त्यसबाट घोक्नु पर्दैन। सो मैले यो दुइटामा सब मल्टिपल्समा 2 इन्टु यहाँ मैले एमा डिभाइड बाई 2 गरेँ भने यहाँ पनि ठिटामा के हुन्छ त? 2 साइन, यहाँ पनि ठिटामा ए बाई 2, यहाँ पनि ठिटामा के भयो त? ए बाई 2 गरिन्छ। सो यहाँ त 2 2 क्यान्सल भयो। सो साइन एलाई मैले के लेख्न पाएँ त? 2 sine A by 2 into cos A by 2 लेख्न मजाले पाइन्छ है। यो एउटा फर्मुला भयो। त्यस्तै गरी मैले कस टु एको फर्मुला के भनेको थिएँ? कस टु एको formula cos square A minus sine square A छ भने यहाँ पनि मैले कसमा टु थिटामा टूले मल्टिप्लाई गरेँ भने के हो त? Cos 2 into A by 2, यहाँ पनि के हुन्छ त? Cos square A by 2 minus sine square, यहाँ पनि थिटामा के हुन्छ त? ए बाई 2 मल्टिप्लाई गर्नु पर्ने। So it will becomes cos square A by 2 minus sine square A by 2 equals to 2 2 यहाँ क्यान्सल भएर कस ए भयो। यो चाहिँ कसको फर्मुला सब मल्टिपल्समा भयो, यो साइनको फर्मुला सब मल्टिपल्समा भयो है। त्यसो भए टेनवालाको के हो फर्मुला सब उस्तै हुन्छ है। टेनवालाको फर्मुला पनि हेरिहालौँ है। ल, सो मैले के भनेको थिएँ त? साइन टु एको फर्मुला टेनको फर्ममा 2 tan A by 1 plus tan square A हो कि नै? सो यसैले मैले साइन यहाँ पनि थिटाको मल्टिप्लाई गरेँ भने के हुन्छ त? यहाँ पनि के भयो त? 2 tan A by 2 divided by 1 plus tan square A by 2। यो चाहिँ साइन टु एको फर्मुला भयो है। सो त्यस्तै गरी यो टेनको फर्मुला पनि निकालेको थिएँ है, टेन टु एको है, टेन टु एको फर्मुला यो सब मल्टिपलको फर्ममा यो चाहिँ फर्मुला भयो। त्यस्तै गरी अर्को के म फर्मुला मैले निकालेको थिएँ त? कसवाला है, कस टु एको फर्मुला, कस टु एको फर्मुला र के लेखेको थिएँ त? Cos square A minus sine square A formula थियो हो। यहाँ माइनस हुन्छ है, सरी माइनस हुन्छ। सो यसमा हेरौँ, कस टु ए भने टु इन्टु ए थिटामा ए मल्टिप्लाई गऱ्यो भने टूले यो टू टू क्यान्सल हुन्छ। यहाँ के भयो त? Cos square A by 2 minus sine square A by 2 यसको फर्मुला थियो। तर टेनको फर्मुलामा के थियो त? 2 tan A sorry 1 minus tan square A by 1 plus tan square A। So मैले यहाँ सब मल्टिपल्स यहाँ कस टु एको ठाउँमा हटाइदिएँ भने यहाँ के भइदिन्छ त? 1 minus tan square A by 2 divided by 1 plus tan square A by 2। त्यस्तै गरी साइन टु एको फर्मुला पनि के भइदिन्छ त? साइन टु एको formula 2 tan A divided by के थियो त? 1 यहाँ प्लस छ है। ल यहाँ मैले 2 sine A 2 into A by 2 गरिदिएँ भने के हुन्छ त? ए बाई 2 यहाँ मल्टिपललाई ठिटामा गरिदिएँ भने यहाँ के भयो त? 2 tan A by 2 divided by 1 plus tan square A by 2। Formula त्यही हो क्या, सब मल्टिपल्समा मात्रै टुक्राएको हो है। ए बाई 2 यहाँ राख्यो भने यहाँ पनि ए बाई 2 हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ठिटामा हामीले ए बाई 3 राख्यो भने यहाँ पनि ए बाई 3 के भइदिन्छ त? ठिटामा हुन्छ। यति चाहिँ कुरा बुझ्नु पर्यो है। ल अब एउटा ट्रिक्स अनुसार अर्को पढिहालौँ। ल हेरौँ है, साइन थ्रीको फर्मुला डिराइभ नगरौँ, एउटा ट्रिकले सम्झौँ के कहिलेकाहीँ युज भइदिरहेको हुन्छ। 3 4 34 युज गर्ने है। यहाँ पनि साइन युज गर्ने, बिचमा जहिले पनि माइनस हुन्छ, यहाँ पनि के गर्ने त? साइन युज गर्ने। तर 3 sine A minus 43, 34 भनेर सम्झिने है। सो अर्को कस थ्री ए को फर्मुला हामीले घोक्नु पर्ला। कस थ्री ए को लागि पनि के हुन्छ त? यसको जस्ट उल्टो 43 सम्झिने, माइनस माइनस 43। सो यहाँ पनि कस ए हालिदिउँ, यहाँ पनि कस ए हालिदिउँ। सो अब के गरौँ हेरौँ है। यहाँ यो दुईटामा ठुलो कुन, 3 ठुलो कि 4? सो 4 छ भने यहाँ क्युब थपिदिउँ, यहाँ 4 छ भने 4 कस क्युब थिटा थपिदिउँ। सो यसरी साइन थ्री ए को फर्मुला के भयो त? साइन थ्री ए को 3 sine A minus 4 sine cube A। So यहीँबाट अर्को फर्मुला डिराइभ गरिदिउँ न त। यो फर्मुला यति मेन चाहिँ हामीले थाहा पायो भने। सो कस थ्री ए को फर्मुला 4 कस क्युब ए 43 सम्झिने, साइनमा 34, 4 जहाँ ठुलो छ त्यसमा क्युब लगाइदिने अनि सक्यो है, अरू केही गर्नु पर्दैन। कसमा 43 सम्झिने, 4मा छ भने 4 कस क्युब, यहाँ माइनस 3 कस ए भनेर सम्झिदिने। सो यहीँबाट अर्को फर्मुला, यो माइनस यता आयो भने के हुन्छ त? Plus 4 sine cube A। So 3 sine A, so यसलाई यता ल्याइदियो भने के हुन्छ त? माइनस हुन्छ साइन थ्री ए। सो यसको सब मल्टिपल गरिदिउँ। यसको सब मल्टिपल्स के होला रे? यहाँ मैले sine 3 into A by 3 यहाँ मल्टिप्लाई गरेँ भने यहाँ पनि के हुन्छ त? Sine A by 3 multiply, यहाँ पनि 4 साइन क्युबमा ए बाई 3 मल्टिप्लाई भयो। यहाँ त 3 3 क्यान्सल भयो। साइन एलाई हामीले अर्को के लेख्न पाइयो त? 34 लेख्न पाइयो। Sine A by 3 minus 4 sine cube A by 3, 3को फर्ममा यति 34 लेख्न पाइयो। सो यसको सब मल्टिपल्स के होला त सानो म भन त। यसको यो यता गयो भने के हुन्छ त? प्लस हुन्छ। Cos 3 A plus 3 cos A भनेको 4 कस क्युब ए हो भनेर फर्मुला थाहा पाउनु पर्यो है। यो अर्को सब मल्टिपल, यो फर्मुला मात्रै डिराइभ गरेको प्लस माइनस ए इक्वेसन बनाएर। मेन चाहिँ हामीले यो मेन फर्मुला, यो र मेन फर्मुला 34 सम्झिनु पर्यो, अर्को 43। यसको सब मल्टिपल के होला रे? Cos 3 into A by 3 गर्दाखेरि के भयो त? 4 कस क्युब, यहाँ पनि A by 3 minus 3 cos A by 3। So यो के भयो त? यो कस 3 3 क्यान्सल, कस ए को फर्मुला हामीले के लेख्न पाइयो त? 4 cos cube A by 3 minus 3 cos A by 3। यो मेनली हामीले बेसिक फर्मुला मात्रै भयो, अरू केही छैन। मेनली एउटा यसको फर्मुला र साइन टु ए को formula, 2 sine A cos A, अर्को कस टु ए को फर्मुला। अनि टेनमा चाहियो भने त टेनमा हामीले डिराइभ गरिहाल्छौँ नि, टेनमा चाहियो बेला तलमाथि साइन स्क्वायर कस स्क्वायरले डिभाइड गरेर निकालिहाल्छौँ। साइन टु ए को फर्मुला थाहा पाउनु, 2 sine A by 2 into sine A into cos A, यसको के हुन्छ त? Cos square A minus sine square A। यो तिनवटा चाहिँ फर्मुला हामीले थाहा पाउनु पर्यो, यो दुईटा अनि एउटा यो टेनको फर्ममा हामीले चाहियो भने त टेनको फर्ममा हामीले आफै डिराइभ गर्न सकिहाल्छौँ, तलमाथि डिराइभ। सो यो के भयो, मैले के दिएँ त? फर्मुलाको टर्म्सहरू मात्रै दिएँ। के दिएँ रे? फर्मुलाको डेरिभेसन मात्रै दिएँ, कसरी फर्मुला आयो। सो बेसिकली तपाईँहरूले चार्ट बनाउनुहोस्। चार्ट बनाएर के गर्नुहोस् त? एउटा चार्ट पेपर 10 रुपियाँमा किन्नुहोस्। चार्ट पेपरमा यसरी डिफ्रेन्ट डिफ्रेन्ट कलर, कम्तीमा तिनवटा कलर युज गर्नुहोस्। तिनवटा कलर युज गरेर सबै फर्मुलामा एउटा लिस्ट गर्नुहोस् र सुत्ने बेड ठ्याक्कै हाम्रो टाउको यहाँ छ भने अपोजिट डाइरेक्सनमा टालिदिनुहोस्। जहिले पनि हामी सुतिरहेको बेलामा, केही चलाइरहेको बेलामा अथवा टेबलमा पढ्नुहुन्छ भने टेबलको अगाडि राख्नुहोस् कि हामीले ठ्याक्कै हेरेर फटाफट कन्सेप्टमा। अनि ट्रिक लगाउनुहोस्। यसको 34 सम्झेन, ट्रिक लगाउने हो कि यहाँ 2 साइन ए कस ए हुन्छ, कस टु एमा के हुन्छ, cos A square minus B स्क्वायरको formula हुन्छ भनिदिने, cos square minus sine square। यहीँबाट त अब हामीले कसको फर्ममा चाहियो भने कसलाई कन्स्ट्यान्ट राखिदिने, साइनलाई चेन्ज गरिदिने, साइनको फर्ममा राख्यो भने कसलाई चेन्ज गर्ने। यो त फर्मुला आफूले डिराइभ गर्न सकिहाल्छ, हो कि नै? मैले फर्मुला कन्सेप्ट दिएँ भने त तपाईँहरूले आफै डिराइभ गर्न सक्नुहुन्छ। सो यो चाहिँ कन्सेप्ट एक दुईचोटि रिभाइज गर्नुहोस्। पहिला के हुन्छ त, ट्रिग्नोमेट्री भनेको च्याप्टर यत्तिकै गाह्रो छ। जब तपाईँले 5 टाइम्सदेखि 7 टाइम्स एकचोटि रिभाइज गर्नु हुँदैन नि, के हो के हो, के पढ्यो, कसरी पढ्यो थाहा हुँदैन। सो यही कुराले दुई तिनचोटि रिभाइज गर्नुहोस्, तिन चारचोटि लेख्नुहोस्, बिस्तारै गरेर सिधै गएर दिमागमा छापिन्छ क्या। साइन थ्रीको फर्मुला 34, कस थ्रीको फर्मुला 43, क्युब केसमा रे ठुलोमा 4मा, साइन टूको फर्मुला 2 sine A cos A, कसको कस स्क्वायर साइन स्क्वायर। अब त्यसमा टेनको फर्ममा, कसको टाइम फर्ममा चाहियो भने त हामीले आफै डिराइभ गर्न सल्युसनबाटै गरेर डिराइभ गरिदिए पनि हुन्छ नि, घोक्नु पर्दैन क्या। Don't take so much stress। यो यी तिनटै फर्मुलाबाट त सबै बनेको हो त, अरू के भने हो त? साइन थ्रीको फर्मुला पनि डिराइभ गर्दा हुन्थ्यो, तर यो धेरै लङ टर्म, धेरै लङ चाहिन्छ, यो डिराइभ गरेर केही काम छैन, धेरै सोधेको पनि छैन। कहिलेकाहीँ एक दुईवटा हिसाब दिएको बेलामा हामीले युज गरिदिने मात्रै हो, अरू चाहिँ भेरी सर्टमा एक दुईवटा हिसाबको लागि क्वेसन राखिदिएछ, अरू केही छैन है। सो के के चाहिन्छ त्यो जति म दिन्छु पक्कै। नोट बनाउनुहोस्, कम्प्लिट गर्नुहोस् र प्र्याक्टिस गर्न सुरु गर्नुहोस्। Math is always doing the practice because perfect practice always make a man perfect and hard work always beats a talent।
जतिसुकै तपाईँ कन्सिस्टेन्ट हार्डवर्क गर्नु, जतिसुकै ट्यालेन्टलाई पनि जित्न सक्नुहुन्छ है। So okay, see you next video classes. Thank you for watching this video.